वार्षिक उत्सव समारोह सम्मान तथा पुरस्कार प्रदान कार्यक्रमका आदरणीय अध्यक्ष, चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखाका अध्यक्ष रामप्रसाद पौडेलज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष सुखऋषि चौलागाईज्यू, नेपाल पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्ष नवीन गिरीज्यू, यहाँ उपस्थित वरिष्ठ सञ्चारकर्मी तथा सम्पूर्ण पत्रकार साथी र अन्य विशिष्ट महानुभावहरू, सबैमा मेरो न्यानो अभिवादन। सबैभन्दा पहिले चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखालाई धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा एउटा कार्यक्रमको हिस्सा बन्ने अवसर दिनुभयो, आमन्त्रित गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र 26औँ वार्षिक उत्सव को अवसरमा चलचित्र पत्रकार सङ्घ नेपाल बाँके शाखालाई धेरै धेरै बधाई र आगामी कार्यकालको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र चलचित्र पत्रकार सङ्घको कार्यक्रममा म पनि प्राय सहभागी हुने गर्छु। काठमाडौँबाट फिल्मका निर्देशक कलाकारहरू आएको अवसर होस् अथवा अन्य कार्यक्रमहरूमा मलाई चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरूले आमन्त्रण गर्नुहुन्छ, त्यहाँ सम्मान पनि प्रदान गर्नुहुन्छ। त्यो चुनौतीको नेतृत्व निरन्तर सम्हालिरहनु पनि त्यत्तिकै चुनौतीपूर्ण हुन्छ, जुन चुनौती चाहिँ रामप्रसाद पौडेलले अहिलेसम्म छोड्नु भएको छैन र त्यसलाई पुरा गर्नुभएको छ, सामना गर्नुभएको छ। त्यसको लागि म रामप्रसाद पौडेललाई बधाई दिन चाहन्छु र यसका इन्टायर टिम, यो कार्य समितिका जति पनि टिमका पदाधिकारी सदस्य हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु यो अवसरमा। तपाईँहरूले आजको दिनसम्म चलचित्र पत्रकार सङ्घलाई ल्याउनको लागि जुन मेहनत गर्नुभएको छ, जुन ऊर्जा खर्च गर्नुभएको छ, त्यसले पक्कै पनि भविष्यमा चाहिँ एउटा सुन्दर दिनको रूपमा तपाईँहरूको संस्थालाई अगाडि बढाउनेछ भन्ने पनि मेरो विश्वास छ। र नेतृत्व सशक्त हुन जरुरी छ, जो रामप्रसाद पौडेलको नेतृत्वबाट तपाईँहरूले त्यो तारिफ पनि गरिसक्नु भएको छ।